सम्पूर्णमा नमस्कार। आज मैले विभिन्न किसिमको जब भ्याकेन्सीको डिमान्ड लिएर आएको छु। यो भिडियोलाई लास्टसम्म नछुटाइकन हेर्नुहोला र यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने मैले जब भ्याकेन्सीको भिडियो बनाएर युट्युबमा राख्ने बित्तिकै सबैभन्दा पहिले तपाईँको युट्युबमा आउनेछ र तपाईँले हेर्न पाउनुहुन्छ र जानकारी पाउनुहुन्छ। र तपाईँहरूलाई चाहिँ जब चाहिएको छैन तर तपाईँका आफन्तहरूलाई जब चाहिएको छ, दाजुभाइहरूलाई जब चाहिएको छ भने चाहिँ जानकारी दिएर पनि यहाँ भएको कुनै पनि जब गर्न सक्नुहुनेछ। र यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिइराख्नुहोला, किनभने तपाईँले सबैभन्दा पहिले जानकारी पाउनको लागि भए नि सब्सक्राइब गरिदिनु होला। र आजको पहिलो डिमान्ड रहेको छ लाइसेन्स होल्डर। हामीलाई लाइसेन्स होल्डर 3 जना कर्मचारी चाहिएको छ, एउटा बालुवाटारमा, एउटा धुम्बराईमा र एउटा चक्रपथमा। बालुवाटारमा बाइक पार्किङ मिलाउने, चक्रपथमा रक्सीको डिलरको डेलिभरी गर्ने र धुम्बराईमा चाहिँ अनलाइनका सामानहरू डेलिभरी गर्ने चाहिएको छ। कम्पनीले नै बाइक दिन्छ। 12,000, 14,000 र 15,000 स्यालेरी हुन्छ। शनिबार छुट्टी हुन्छ। 9 घन्टा ड्युटी रहेको छ एक ठाउँमा भने दुई ठाउँमा 8-8 घन्टा ड्युटी रहेको छ। यदि लाइसेन्स होल्डर कोही हुनुहुन्छ र काम गर्न इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नु। अर्को डिमान्ड रहेको छ सेल्स गर्ल। सेल्स गर्लको चक्रपथमा, बसन्धरामा र न्यु रोडमा रहेको छ। न्यु रोडमा स्यालेरी 12,000 छ, बसन्धरामा 10,000 छ र चक्रपथमा पनि 10,000 छ। यसको टाइम रहेको छ 9 घन्टा, 9 बजीदेखि 6 बजीसम्म काम हुन्छ। र सेल्स गर्लमा पहिले काम गर्नुभएको या नगर्नुभएको फ्रेसरलाई पनि हुन्छ। यदि कोही सेल्स गर्ल गर्न चाहनुहुन्छ भनेदेखि 3 ठाउँमा रहेको छ। लोकेसन नजिकै हुनेले सम्पर्क गर्नुहोला। शनिबार छुट्टी छ, एक टाइम खाजा दिन्छ, दिएको टाइममा खाजा दिन्छ। र यदि सेल्स गर्ल तपाईँको आफन्त या तपाईँ आफू गर्न चाहनुहुन्छ भने हाम्रो अफिस चक्रपथ चोक महाराजगञ्जमा छ। नम्बर राखिदिएको हुन्छु स्क्रिनमा, त्यो स्क्रिनको नम्बरमा कल गरेर आउनुहोला। र अर्को डिमान्ड रहेको छ रिसेप्सनिस्ट। रिसेप्सनिस्टको जोरपाटी मेडिकल हस्पिटलमा, बसन्धारामा र चक्रपथमा रिसेप्सनिस्ट रहेको छ। जोरपाटी मेडिकल हस्पिटलमा 18,000 स्यालेरी, कम्प्युटर नलेज भएको, इङ्ग्लिस स्किल राम्रो भएको र स्मार्ट खालको चाहिएको छ। र चक्रपथको लागि स्कुलको लागि रहेको छ, 12,000 स्यालेरी रहेको छ। +2 पढेको, कम्प्युटर चलाउन जान्ने र इङ्ग्लिसमा एकदम राम्रो इङ्ग्लिस बोल्न र लेख्न सक्ने हुनु पर्यो। र बसन्तधाराको मेन पावरमा रहेको छ। मेन पावरको स्यालेरी रहेको छ 15,000, कम्प्युटर राम्रो चलाउन सक्ने, 9 घन्टा ड्युटी छ। सबै रिसेप्सनिस्टको 9 घन्टा ड्युटी छ, शनिबार छुट्टी छ र खाजा दिन्छ है। र अर्को डिमान्ड रहेको छ डेलिभरी बोय। यो चाहिँ बाइक होल्डरको लागि मात्रै हुनेछ। बाइक लाइसेन्स हुनु पर्यो र एसएलसी पास गरेको हुनु पर्यो। यदि त्यस्तो हुनुहुन्छ भनेदेखि फुल टाइमको दिउँसो 12 बजीदेखि 8 बजीसम्म फुल टाइम रहन्छ भने फुल टाइमको स्यालेरी 25,000, पार्ट टाइम बेलुका 5 बजीदेखि 9 बजीसम्म 15,000, 4 टिपभन्दा माथि प्रत्येक टिपमा 125 दिन्छ पार्ट टाइममा, फुल टाइममा 7 टिपबाट माथि प्रत्येक टिपमा 125 दिन्छ। 9 बजे पछाडि ओभर टाइम छ, 7 लाख बराबरको इन्सुरेन्स, रिचार्ज, दसैँ बोनस, प्रोत्साहन भत्ता लगायतका छुट्टीका व्यवस्थाहरू पनि छन्। तपाईँ बाइक होल्डर हुनुहुन्छ भनेदेखि अत्यन्तै राम्रो डिमान्ड रहेको छ। 25,000 स्यालेरी फुल टाइममा, पार्ट टाइममा 15,000 फिक्स स्यालेरी हुन्छ। यो टिप अनुसारको पाउने होइन, यो चाहिँ फिक्स स्यालेरी प्लस बोनस 125 चाहिँ तपाईँलाई बोनस पाउनुहुन्छ। र अर्को डिमान्ड रहेको छ घरको काम गर्ने महिला चाहियो। घरको काम गर्नको लागि बालुवाटारमा 14,000 स्यालेरी छ, 8 घन्टा ड्युटी हुन्छ, 12 बजीदेखि बेलुका 8 बजीसम्म। र चक्रपथमा पनि छ र बसन्धारामा पनि छ। विभिन्न ठाउँमा हाउसकिपिङको घरमा काम गर्ने मान्छे चाहिएको छ। यदि कोही घरमा काम गर्न इच्छुक हुनुहुन्छ, घरको घरायसी काम भनेदेखि सम्पर्क गर्नुहोला। हामीसँग थुप्रै ठाउँमा हाउसकिपिङको चाहिँ डिमान्ड छ। यदि खाना बस्न सहित गरे पनि, आउने जाने गरे पनि पाउनुहुन्छ। तपाईँ यदि कोही खाना बस्न सहित गर्नुहुन्छ भने 10,000 स्यालेरी प्लस खाना बस्न पनि पाउनुहुन्छ र छुट्टीको व्यवस्थाहरू छ। आउने जाने गर्नेलाई चाहिँ स्यालेरी अलिकति बढी हुन्छ, 12-14 हजारसम्म हुन्छ। घरको काम गर्ने हो, 2 जनाको फ्यामिली भएको ठाउँमा कोही, कोही 3 जनाको फ्यामिली भएको ठाउँमा कोही 4 जनासम्म भएको फ्यामिली भएको घरमा छ। र पार्ट टाइम जस्तै तपाईँको हप्तामा 1-2 दिन अथवा चाहिँ तपाईँको 2-3 घन्टा मात्रै, कुनै दिन 2-3 घन्टा मात्रै पार्ट टाइम फुल टाइम सबै हाउसकिपिङको डिमान्ड रहेको छ। यदि कोही त्यस्तो हुनुहुन्छ भनेदेखि सम्पर्क गर्नुहोला।
र हामीसँग होस्टलमा पनि पार्टी प्यालेसतिर क्लिनर पनि चाहिरहेको छ। र सुपरभाइजर सहकारी संस्थाको लागि फाइनेन्सको लागि सुपरभाइजर चाहियो। पहिले काम गरेको अनुभवी भए एकदमै राम्रो, होइन भने सुपरभाइजर ह्यान्डल गर्न सक्नेलाई यो जब रहेको छ। 14,000 स्यालेरी रहेको छ। यसको लोकेसन रहेको छ स्पेसल चोक, काठमाडौँ नारायणथान जाने बाटोमा। टाइम रहेको छ 8 घन्टा, शनिबार छुट्टी हुन्छ। खाजा नास्ता चियाको व्यवस्था गरिएको छ, अफिसमै हुन्छ त्यो। सुपरभाइजर चाहिएको छ। यदि सुपरभाइजर गर्न सक्ने र एक्सपिरियन्सवाला कोही हुनुहुन्छ, कम्प्युटर नलेज र +2 भन्दा माथि पढेको हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। सहकारी संस्थामा चाहिँ सुपरभाइजरको डिमान्ड रहेको छ। र सोही ठाउँमा फाइनेन्सकै लागि हामीलाई अकाउन्टेन्ट चाहिएको छ। पहिले अकाउन्टेन्ट गर्नुभएको, ट्याली एक्सेलहरू चलाउन सक्ने र अकाउन्टेन्ट गर्न सक्ने एकजना चाहियो। उहाँको स्यालेरी रहेको छ 15,000 भन्दा माथि र 8 घन्टा ड्युटी, शनिबार छुट्टी हुन्छ। सोही लोकेसन स्पेसल चोकमै रहेको छ, स्पेसल चोकबाट अलिकति भित्र छ। यदि अकाउन्टेन्ट गर्न चाहने इच्छुक कोही हुनुहुन्छ र गर्न सक्नुहुन्छ भनेदेखि सम्पर्क गर्नुहोला। र अफिस सरसफाइ गर्ने, चिया नास्ता बनाउने दुईजना कर्मचारी चाहिएको छ। एउटा स्पेसल चोककै सहकारी संस्थाको लागि भने अर्को बसन्तधाराको लागि। स्पेसल चोकको सहकारी संस्थाको लागि चाहिँ टाइम 8 घन्टा रहेको छ, 10,000 स्यालेरी रहेको छ, चिया नास्ता खाजा हुन्छ, शनिबार छुट्टी हुन्छ। र बसन्तधारामा चाहिँ मेन पावरको लागि हो। बिहान 7 बजीदेखि बेलुकाको 3-4 बजीसम्म हुन्छ, चिया नास्ता हुन्छ, 12,000 रुपियाँ स्यालेरी हुन्छ। र होस्टलको लागि त्यहीँ खाना बस्न सहित चिया नास्ता बनाउने, खाना खाजाहरू बनाउने, होस्टलमा खाना बस्न सहित छ, 10,000 स्यालेरी हुन्छ। होस्टलमै खाने बस्ने सबै त्यहीँ हुन्छ। सिङ्गल हुनु पर्यो, बच्चासहितको हुँदैन, सिङ्गल कोही त्यस्तो हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। र अर्को डिमान्ड रहेको छ वेटरको। वेटरमा लेडिज बोइज जो भए पनि हुन्छ। बसन्तधारा, चक्रपथ र बालुवाटारमा रहेको छ। 10देखि 12,000, 12,000 र 10,000 हुन्छ, बिस्तारै स्यालेरी बढ्दै जान्छ। 9 घन्टा ड्युटी हुन्छ, खाना खाजा नास्ता सबै कम्पनीकै हुन्छ। चक्रपथ, बालुवाटार र बसन्तधारा नजिकै बस्ने कोही हुनुहुन्छ भनेदेखि सम्पर्क गर्नुहोला। त्यसमा बिस्तारै स्यालेरी बढ्ने र अनि काम गर्न इच्छुक र अलिअलि काम जानेको भए पनि हुन्छ, यदि काम नजानेको भए पनि हुन्छ। 8 क्लास पास गरेको र हल्का मेनु पढ्न सक्ने भएदेखि हुन्छ। यदि त्यस्तो कोही हुनुहुन्छ भनेदेखि सम्पर्क गर्नुहोला। र अर्को रहेको छ कुकको डिमान्ड। कुक हामीलाई अत्यन्तै धेरै चाहिएको छ, 25,000, 20,000 र 15,000 र कुक हेल्पर पनि चाहिएको छ है। यसको चाहिँ खाना बस्न सहित अथवा आउने जाने सहित हुन्छ। 10 घन्टा ड्युटी हुन्छ। 15, 20 र 25सम्मको, सबैभन्दा धेरै 25 नभएदेखि 15सम्मको छ। हेल्पर हुनुहुन्छ भनेदेखि सामान्य मोमो, चाउमिन, पिज्जाहरू, नेपाली फास्टफुड बनाउन जान्नुहुन्छ हेल्परले भनेदेखि 12,000 दिन्छ। होइन अलिक कुकै जान्नुहुन्छ भनेदेखि 15,000 हुन्छ। 10 घन्टा ड्युटी हुन्छ, हप्तामा एउटा बिदा हुन्छ जसरी पनि। र यो चाहिँ अलिकति रेस्टुरेन्टहरू र अलिकति भिआइपी ठाउँमा हो। यदि कोही त्यस्तो कुक गर्न चाहनुहुन्छ भनेदेखि सम्पर्क गर्नुहोला। हाम्रो चक्रपथमा, बसन्तधारामा, सुकेधारामा, बालुवाटारमा, लाजिमपाटमा लगेर न्यु रोडमा थुप्रै ठाउँमा चाहिएको। र अर्को डिमान्ड रहेको छ इलेक्ट्रिसियन। इलेक्ट्रिसियन चाहिँ हामीलाई दुई ठाउँ चाहिएको छ, एउटा सुकेधारामा र एउटा कुपन्डोलमा। कुपन्डोलमा 5 स्टार होटलको टेक्निसियनको कामको लागि हो, नयाँ वायरिङको लागि होइन, टेक्निसियन काम गर्नेको लागि चाहिएको छ। र सुकेधारामा चाहिँ नयाँ वायरिङ लगायतको पानीको सेन्सरहरू फिट गर्नको लागि चाहिएको छ। सुकेधाराको स्यालेरी रहेको छ 20,000, 8 घन्टा ड्युटी र।